नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। लगातारको वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी 15 जनाको मृत्यु। उद्धार तथा राहतमा खटिन प्रधानमन्त्री दाहालको निर्देशन। सप्तकोशी नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजका सबै ढोका खोलियो। महाकाली र नारायणीमा पनि बहाव बढ्यो। तत्काल पदबाट राजीनामा दिन प्रधानमन्त्री दाहाललाई एमालेको आग्रह। नयाँ सरकार बनाउन ढिलाइ गर्न नहुने निष्कर्ष।
राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो।
काठमाडौँमा ऐतिहासिक श्री जगन्नाथ रथयात्रा महोत्सव मनाइँदै वीरगञ्जमा प्रसिद्ध गहवा माईको रथयात्रा जारी। अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढी पहिरोले क्षति सम्बन्धी प्रसङ्गबाट। शुक्रबारदेखि लगातार परेको वर्षासँगै आएको बाढी, पहिरो र डुबान लगायत विपदका घटनामा परी देशभर ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। विपदका घटनामा 3 जना बेपत्ता र 18 जना घाइते भएका छन्। ज्यान गुमाउने 15 जना मध्ये गण्डकी प्रदेशको स्याङ्जा, पर्वत र तनहुँका गरी 8 जना रहेका छन्। स्याङ्जा र तनहुँमा 3-3, पर्वत, काभ्रे र दाङमा 2-2, पाल्पा, उदयपुर र काठमाडौँमा 1-1 जना रहेका छन्। त्यस्तै दोलखा, दाङ र स्याङ्जामा 1-1 जना बेपत्ता भएका छन्। हालसम्म तनहुँमा 5 जना, गुल्मीमा 1 जना, ओखलढुङ्गामा 2 जना, काठमाडौँमा 3 जना, चितवनमा 1 जना तथा स्याङ्जामा 6 जना गरी 18 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। वर्षा र झरीले देशभरकै जनजीवन प्रभावित भएको छ। कोशी, नारायणी, सेती लगायतका ठूला नदीमा जलसतह उच्च भएको छ। अरू विभिन्न ससाना खोला खहरे पनि उर्लिएका छन्। तीनवटै सुरक्षा निकाय हाई अलर्टका साथ प्रभावित क्षेत्रमा परिचालन भई खोज तथा उद्धार भइरहेको नेपाल प्रहरीले जनाएको छ। उता सप्तकोशी जलमापन केन्द्रका अनुसार पानीको बहाव बढ्दै गएसँगै कोशी ब्यारेजका 56वटै ढोका खोलिएका छन्। उपत्यका सहित विभिन्न जिल्लामा पहिरो र डुबानले दर्जनौं परिवार विस्थापित भएका छन्। कर्णाली, गण्डकी, बागमती, लुम्बिनी प्रदेशका अधिकांश सडक अवरुद्ध हुँदा यात्रु र सवारी साधन अल्पत्र परेका छन्। यस्तै महाकाली नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव उच्च भएपछि शारदा ब्यारेजमा चार पाङ्ग्रे सवारी साधनको आवागमनमा रोक लगाइएको प्रहरीले जनाएको छ। महाकालीमा पानीले खतराको सतह नाघेपछि हिजो साँझदेखि नै शारदा ब्यारेजमा सवारी साधनको आवागमनमा रोक लगाइएको हो। यसैगरी नारायणी नदीमा बाढीको सतह अझै पनि सतर्कता तह माथि रहेको छ। नारायणी पुल जलमापन केन्द्रमा बाढीको सतह 11.74 मिटर र देवघाटमा बाढीको सतह 8.85 मिटर रहेको छ। बाढीका कारण मुलुकभरका 45 भन्दा सडकमा आवागमन अवरुद्ध भएका छन्। वर्षाको कारण देशभरकै जनजीवन प्रभावित भएको छ। बाढी र पहिरोका कारण देशका विभिन्न क्षेत्रमा सडक बन्द रहेका छन्। पृथ्वी राजमार्ग पहिरोको कारण अवरुद्ध छ। सडक विभाग र नेपाल प्रहरीका अनुसार ललितपुरको बागमती गाउँपालिकामा पहिरो जाँदा कान्ति लोकपथ बन्द भएको छ। यस्तै पूर्वको भेडेटार, रवि, राके सडक पनि बन्द छन्। सङ्खुवासभाको मकालु गाउँपालिका र भोटखोलामा पहिरो जाँदा कोशी राजमार्ग बन्द भएको छ। खोटाङको हलेसी तुवाचुङमा पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। रसुवाको आमा छोदिङमोमा पहिरो जाँदा स्याफ्रुबेसी थाम्बुचेत सडक अझै 10 दिन नखुल्ने भएको छ। सिद्धार्थ राजमार्गको भैरहवा पोखरा खण्डमा पनि ठाउँ ठाउँमा पहिरो जाँदा गाडी रोकिने र चल्ने भइरहेको छ। पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडकमा हिलो र लेदोले गाडी चल्न समस्या भएको छ। बेसी सहर चामे सडक बन्द भएको छ।
बेनीबाट मुस्ताङको जमसम जाने सडक पनि बन्द छ। यस्तै म्याग्दीको बेनी दरबाङ सडक पनि अवरुद्ध भएको छ। कालीगण्डकी करिडोरको नवलपरासीको गैंडाकोट 3मा पहिरो गएर सडकमा गाडी चलेका छैनन्। ठाउँ ठाउँको पहिरोका कारण भालुबाङ प्युठान सडक पनि बन्द हुने र खुल्ने भइरहेको छ। कालीगण्डकी करिडोरको गुल्मी र बागलुङ खण्ड बन्द नै छ। यस्तै पाल्पा गुल्मी सडक पुरै बन्द छ भने गरुसिंगे सन्धिखर्क सडक एकतर्फी खुलेको छ। रोल्पामा शहीद मार्ग बन्द रहेको छ। कालीकोटका विभिन्न ठाउँमा पहिरो जाँदा कर्णाली राजमार्ग बन्द छ। बझाङको जयपृथ्वी नगरपालिका 7मा पहिरो जाँदा जयपृथ्वी राजमार्ग बन्द रहेको छ। देशका धेरैजसो सडकमा बाढी पहिरोको प्रभाव रहेकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। पृथ्वी राजमार्गमा अत्याधिक हिलो भएर सवारी फसेपछि यातायात अवरुद्ध भएको छ। तनहुँको म्याग्दे गाउँपालिकाको मनहरीमा हिलोमा सवारी फसेको हो। सडक अवरुद्ध हुँदा आवतजावत रोकिएको हो। सडक खुलाउने पहल भइरहेको प्रहरीले जनाएको छ। शनिबार पनि पृथ्वी राजमार्गको तनहुँ खण्डमा ठाउँ ठाउँमा अवरोध भएको थियो। शुक्ला गण्डकी नगरपालिका र म्याग्दे गाउँपालिकाको सिमानामा पर्ने फेदी खोलाको अस्थायी कलभर्ट बगाएपछि अवरुद्ध सडक पुल सञ्चालनमा ल्याएपछि सुचारू भएको थियो। सप्तकोशीमा पानीको बहावले सीमा नाघेपछि हाई अलर्ट जारी गरिएको छ। आज बिहानदेखि नै सप्तकोशीमा पानीको बहाव बढ्ने क्रम जारी छ। कोशीमा अझै पानीको बहाव बढ्ने अनुमान गरिएको छ भने ब्यारेजका सबै 56वटा ढोका खोलिएको छ। पानीको बहाव 3,50,000 भन्दा माथि पुगिसकेपछि भारतीय पक्षसँग कुरा गरेर 56वटै ढोका खुला गरिएको प्रशासनले जनाएको छ।
बहाव बढ्दै गइसकेपछि हामीले अब यो 3,50,000 भन्दा माथि पानी पुगिसकेपछि हामीले भारतीय पक्षसँग पनि कुरा गऱ्यौँ र अब यो कुनै पनि खालको जोखिम नहोस्, यहाँ खतरा नहोस् भन्ने हिसाबले 56वटा ढोका खोलेको। अहिलेको ट्रेन्ड हेर्दाखेरि अहिले चाहिँ यो एसेन्डिङ अर्डरमै छ, पानी बढिरहेको अवस्था छ। त्यसो हुँदाखेरि अझै केही बढ्न सक्छ भन्ने हाम्रो अनुमान।
प्रशासनले अवस्था सामान्य भए पनि कोशीमा पानी अझै बढ्न सक्ने भएकाले उच्च सतर्कता अपनाइएको जनाएको छ। शनिबारबाटै तटीय भेगमा बस्ने नागरिकलाई सतर्क रहन आग्रह गरेको र प्रशासन सम्पूर्ण रूपमा तयारीमा रहेको जनाएको छ। त्यस्तै गण्डक ब्यारेजमा निर्माण गरिएका ढोका बन्द हुँदा विनय त्रिवेणी एक बगुवन क्षेत्र डुबानमा परेपछि ब्यारेजका 36वटै ढोका खुला गरिएको छ। गण्डक क्षेत्रमा पानीको बहाव निरन्तर बढ्दै गएपछि ब्यारेजका सबै ढोका खोलिएका हुन्। आज बिहान 7 बजे गण्डक ब्यारेजमा पानीको बहाव 4,40,750 क्युसेक मापन गरिएको थियो। महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेज बनबासा पुलमा सवारी साधन चलाउन बन्देज लगाइएको छ। महाकाली नदीमा पानीको बहाव 1 लाख क्युसेक नाघेपछि पुलमा चारपाङ्ग्रे ठूला सवारी साधन चलाउन रोक लगाइएको हो। साना सवारी साधन र पैदल यात्रुलाई भने ओहोर दोहोर गर्न दिइएको छ। महाकालीमा आज बिहान पानीको बहाव 1,64,660 क्युसेक रहेको छ। अविरल वर्षातले पर्वतको विभिन्न ग्रामीण क्षेत्रका बस्तीहरूमा क्षति पुगेको छ। कुस्मा 2 खुर्कटमा दुईवटा घर पहिरोले पुरेको छ। पहिरोबाट लक्ष्मीमा दर्जी र विष्णुमाया दर्जीको घर पुरिएको हो। परिवारका सदस्य आफन्तकोमा बसेकाले मानवीय क्षति भने हुन नपाएको प्रहरीले जनाएको छ। उता महसिना गाउँपालिकाका विभिन्न भागमा गएको पहिरोको कारण 3वटा घरहरू विस्थापित भएको प्रारम्भिक तथ्याङ्क छ। महाशिला 5 लखुमा दुईवटा गोठ पहिरोले पुर्दा दुईवटा भैँसी र 13वटा बाख्रामा क्षति भएको छ। महाशिला 4 पाखापानीमा एउटा घरमा वर्षा क्षति पुर्याएको छ भने बालाकोट र होस्राङदीमा समेत वर्षाले क्षति गरेको छ। पहिरोले केही घर र गोठ पुरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले बाढी पहिरो पीडितको उद्धार तथा राहतमा खटिन मातहतका निकायलाई निर्देशन दिएका छन्। आज एक सूचना जारी गर्दै प्रचण्डले मातहतका सरकारी निकायलाई निर्देशन दिएका हुन्। विपदका बेला हातेमालो गर्न विभिन्न राजनैतिक दल, नागरिक समाज र सामाजिक संस्थालाई पनि प्रचण्डले आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले बाढी पहिरोका कारण देशका विभिन्न भूभागमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले वर्षा अधिक हुने प्रक्षेपण भइरहेकाले बाढी पहिरोबाट हुन सक्ने सम्भावित क्षति र जोखिम न्यूनीकरण गर्न व्यवस्थित सरकारले विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण समितिको बैठक राखेर आवश्यक पूर्व तयारीको काम भइरहेको जनाएका छन्। प्रतिनिधि सभा सदस्यहरूले अविरल वर्षाको कारण देशभर ठूलो जनधनको क्षति भएको भन्दै तत्काल राहत र उद्धार गर्न सरकारलाई आग्रह गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले देशभर अविरल वर्षाको कारण ठूलो जनधनको क्षति भएको भन्दै अविलम्ब राहत र उद्धारमा ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका हुन्। नेपाली कंग्रेसका सांसद शङ्कर भण्डारीले देशको 77वटै जिल्लामा हुने दुर्घटनालाई मध्यनजर गर्दै उद्धार कार्यलाई प्राथमिकतामा राख्न सरकारको ध्यानाकर्षण गराए।
77 जिल्लामा आउने सम्भावित दुर्घटनालाई पनि मध्यनजर राख्दै सरकारले यो चाहिँ उद्धारको कार्यलाई पहिलो प्राथमिकता राखेर नागरिकको जीव धनको रक्षा गर्ने काममा सरकारको गम्भीर भूमिका रहोस्, गम्भीर भूमिका सरकारले निभाओस् भन्नेको लागि सम्माननीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद।
नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले बाढी पहिरो पीडितलाई सुरक्षित आवास र राहत प्रदान गर्न सरकारको ध्यानाकर्षण गराए।
बेपत्ता हुनेहरूको खोजी कार्य गर्न, घाइतेहरूको उपचारका लागि बाढी पहिरो पीडित परिवारलाई सुरक्षित आवास र राहत प्रदान गर्न म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु।
रासोपाकी प्रतिनिधि सभा सदस्य डाक्टर चन्दा कार्कीले विपद प्रतिकार योजना बनाउने र अत्याधुनिक पूर्वचेतना प्रणाली स्थापना गर्न सरकारको ध्यानाकर्षण गराइन्।
जोखिम क्षेत्रहरूको पहिचान गरी समयमै प्रतिकार योजना बनाउन र अत्याधुनिक पूर्व चेतावनी प्रणाली स्थापना गर्नेतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
माओवादी केन्द्रकी सांसद छिरिङ ल्याम्बु लामा तामाङले कर्णाली राजमार्ग अवरुद्ध हुँदा बिरामीहरूलाई असर परेको भन्दै वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गरे।
बाढी पहिरोबाट प्रभावित सम्पूर्ण क्षेत्रहरूमा तत्काल आकस्मिक हेलिकप्टर र नियमित हवाई उडानको व्यवस्था गर्नुका साथै आवश्यक जनशक्ति परिचालन गरी छिटोभन्दा छिटो अवरुद्ध सडकहरू सुचारू गर्न विशेष पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जनमत पार्टीका सांसद अब्दुल खानले विकासका कार्यहरू दैवी प्रकोप मैत्री नहुँदा समस्या परिरहेको भन्दै विकासका कामहरू दैवी प्रकोप मैत्री बनाउनु पर्ने बताए।
सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि कुनै पनि विकासका कार्यहरू गर्दाखेरि कम्तीमा दैविक प्रकोप मैत्री बनाउनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले सरकारले जनतालाई राहत तथा सेवा सुविधा दिन नसकेको र सरकारले प्रकोपको पीडा महसुस गर्न नसकेको बताए।
म सभामुख महोदय मार्फत यो अवरुद्ध र अस्तव्यस्त भएको जनजीवनलाई व्यवस्थित गर्नका निम्ति सरकारले चाहिँ ध्यान दियोस् भन्ने कुराको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
कंग्रेस सांसद राजु थापाले बाढी पहिरोबाट बच्नको लागि पहाडमा एकीकृत बस्तीको अवधारणा सहितको कार्यक्रम ल्याउनु पर्ने बताए। सांसदहरूले प्रधानमन्त्री दाहाल सत्ता टिकाउने ध्यानमा लागेकाले दैवी प्रकोपको काममा ध्यान पुर्याउन नसकेको आरोप समेत लगाए। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई तत्काल राजीनामा दिन आग्रह गरेको छ। आइतबार संघीय संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकले स्पष्ट रूपमा अल्पमतमा परेकाले अविलम्ब राजीनामा दिएर नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई दबाब दिएको हो। कंग्रेससँगको सहमति अनुसार नयाँ सरकारको नेतृत्व लिने तयारीमा रहेको एमाले दाहाल नेतृत्वको सरकार अल्पमतमा परिसकेकाले तत्काल राजीनामा दिएर नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन विलम्ब गर्न नहुने निष्कर्ष निकालेको हो।
स्पष्ट अल्पमतमा परेको सरकारले अझै पनि राजीनामा दिएको अवस्था रह्यो। त्यसकारण आजको नेकपा एमालेको संसदीय दलको बैठकबाट लामो समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ।
बैठकले मुलुकलाई राजनैतिक स्थिरता दिने, सुशासन, समृद्धि र विकासको कामलाई तीव्रता दिने काममा सहयोग गरेको निष्कर्ष निकाल्दै नेपाली कंग्रेसलाई धन्यवाद दिएको छ। एमाले पार्टीका सांसद आसमा चौधरीकी पति लौटन चौधरीको निधनप्रति दुःख व्यक्त गर्दै त्यसमा देखिएका आशंका निवारण हुने गरी छानबिन गर्न नेपाल प्रहरीलाई आग्रह गरेको छ। प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा गर्न दबाब दिएका छन्। आजको प्रतिनिधि सभाको शून्य समयमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे। उनले देशभर पहिरो र बाढीले सडक अवरुद्ध भएको बताउँदै संसदमा पनि दाहालले बाटो अवरुद्ध गरेको टिप्पणी गरेका हुन्।
भर्खरै देशव्यापी रूपमा आएको बाढीले पहिरोले सडक अवरुद्ध त गरेकै छ, सदन पनि सरकारले पहिरो जस्तै गरेर अवरुद्ध गरिदियो। यसलाई छिटोभन्दा छिटो पन्साउने काम देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झैँ सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ सभामुख महोदय।
शून्य समयमा एमाले सांसदहरूले दाहालको राजीनामा माग गरेका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौला र रघुजी पन्तले अत्याधिक बहुमत गुमाएपछि राजीनामा गर्नु लोकतन्त्रको सौन्दर्य रहेको बताए।
वर्तमान सरकारले सामान्य मत मात्रै होइन, बहुमत गुमाएको छ। बहुमत गुमाएको सरकार पदमा रहिरहने कुरा शोभनीय हुँदैन, त्यो अनुचित हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको छ। नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
लोकतन्त्रको सौन्दर्य के हो भन्दाखेरि त्यसको एउटा नैतिक पक्ष हुन्छ, एउटा संवैधानिक पक्ष पनि हुन्छ, तर नैतिक कुराहरू संविधानमा लेखिएको हुँदैन। अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्, यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत लिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ।
राप्रपाकी सांसद रोशन कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहालले बहुमत पुर्याउन सक्ने अवस्था नभएकाले संसदमा विश्वासको मत लिने काम आवश्यक नभएको बताए।
यता दैविक प्रकोपको सामना गर्नु परेको छ भने राजनीतिमा पनि पहिरो गएको छ। यो 28 गतेसम्म कतिजना मान्छेहरू मर्ने हो, कतिजनाको घर बाढी पहिरोबाट जाने हो, कतिजना नेपालीहरूले ज्यान गुमाउने हो, यसको जिम्मेवार कहिले लिन्छ? किनभनेदेखि त अहिले त सरकार त 63लाई बहुमत पुर्याउनुमा लागेको छ, कहिलेकाहीँ भनिन्छ 2लाई 3मा पुर्याउनुमा लागेको छ। यो जुन चाहिँ प्रकारको अहिलेको राजनीतिक स्थिति छ, 63लाई बहुमत पुर्याउनु अत्यन्त गाह्रो छ। यसको लागि चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौडेलले उपसभामुख इन्दिरा राणाको अभिव्यक्तिमाथि छानबिनको माग गरिन्। उपसभामुख इन्दिरा राणाले सांसदहरू संसद भवनमै निदाउने गरेको भन्दै उनले आपत्ति जनाएकी हुन्।
सम्पूर्ण अनलाइनहरूमा हाम्रा माननीय उपसभामुखज्यूले बोलेका भनाइहरू आए, त्योप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। हामी सांसदहरूलाई जुन आरोपहरू लगाइएको छ त्यो जायज छ कि नजायज छ, त्यसको छानबिन गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले कमिसनको खेलमा पाठ्यक्रमका पुरानै व्यवस्था अनुसार 601 सांसद भनेर पढाइएको दावी।
पाठ्य सामग्री चेन्ज नगरिकन ठूलो कमिसन स्कुलहरूलाई खुवाएर पुरानो पाठ्य सामग्रीहरू नै पढाइरहेको विभिन्न विद्यालयहरूमा पाइयो। त्यसैले गर्दा कति विद्यालयका विद्यार्थीहरूले अहिले पनि प्रतिनिधि सभामा 601 जना सांसद छन् भनेर पढिरहेका छन्।
सांसद झाले विद्यालयलाई कमिसन खुवाउने खेलमा यस्तो गलत काम भएको दावी गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। लगातारको वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी 15 जनाको मृत्यु, उद्धार तथा राहतमा खटिन प्रधानमन्त्री दाहालको निर्देशन।
सप्तकोशी नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजका सबै ढोका खोलियो। महाकाली र नारायणीमा पनि बहाव बढ्यो। तत्काल पदबाट राजीनामा दिन प्रधानमन्त्री दाहाललाई एमालेको आग्रह। नयाँ सरकार बनाउन ढिलाइ गर्न नहुने निष्कर्ष।
राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो।
काठमाडौँमा ऐतिहासिक श्री जगन्नाथ रथयात्रा महोत्सव मनाइँदै वीरगञ्जमा प्रसिद्ध गहवा माईको रथयात्रा जारी। अब बाँकी खबर। काठमाडौँमा जगन्नाथ रथयात्रा सुरु भएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको प्रज्ञा भवनबाट रथ तानेर रथयात्राको शुभारम्भ गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले जगन्नाथको मूर्तिमा फुलछेताले पूजा गर्नुका साथै आरती समर्पणसहित रथमा राखिएको मूर्तिको दर्शन गरेका थिए। जगन्नाथ रथयात्रा हरेक वर्ष असार शुक्ल पक्षको द्वितीया तिथिबाट सुरु हुने गर्दछ। जगन्नाथलाई भगवान श्री विष्णुको रूपमा लिने गरिन्छ। धार्मिक मान्यता अनुसार एकपटक बहिनी सुभद्राले आफ्ना भाइ कृष्ण र बलरामलाई सहर हेर्ने इच्छा व्यक्त गरिन्। त्यसपछि दुवै दाजुभाइले बहिनी सुभद्राको लागि तयार पारेको भव्य रथ ल्याई त्यसमा सवार भएर तिनैजना सहर घुम्न निस्किए। घुम्ने क्रममा तिनैजना गुन्डीचामा काकीको घरमा गएर 7 दिन बसे। सोही क्रममा उनीहरूले सहरको भ्रमण सकेर घर फर्किए। त्यस बेलादेखि हरेक वर्ष तिनै दाजुभाइ र दिदी बहिनीको प्रतीक रथमा राखेर सहर घुमाउने र काकीको घर गुन्डीचा मन्दिर लैजाने गरिन्छ। रथयात्रामा बलरामको रथ अगाडि, बहिनी सुभद्राको रथ बीचमा र जगन्नाथको रथ पछाडि रहने गर्दछ। वीरगञ्जको प्रसिद्ध गहवा माईको रथयात्रा आज भइरहेको छ। गहवा माईको नवनिर्मित मन्दिरको 12औं वार्षिकोत्सवको अवसरमा आयोजना हुने रथयात्रामा भारतसहित मध्य प्रदेशका 1 लाख भन्दा धेरैको सहभागिता रहने गहवा माई रथयात्रा समितिले जनाएको छ। पर्सामा गत वर्षदेखि गहवा माईको रथयात्रा सुरु भएको हो। ऐतिहासिक तथा सांस्कृतिक धरोहरलाई मुलुकभर चिनाउन रथयात्रा गर्न लागेको आयोजकको भनाइ छ। गहवा माईको रथमा 15 किलोको चाँदीको मण्डप बनाइएको छ। गहवा माई माताको पूजा आराधना सँगसँगै पर्यटकीय क्षेत्रको प्रचार प्रसारको लागि रथयात्रा हुने भएको हो। चाँदीको मण्डपसहितको रथयात्राका निम्ति 40 लाख रुपैयाँ विनियोजन गरिएको छ। गहवा माई मन्दिरको सयौं वर्ष पुरानो इतिहास छ। वीरगञ्ज नगरको स्थापना गहवा गाउँबाट भएको मान्यता रहेको छ। गहवा माईकै नामबाट सो ठाउँको नाम परेकाले गहवा माईलाई नगरकी देवीको रूपमा पुज्ने गरिन्छ। काठमाडौँको असनस्थित बालकुमारी मन्दिरमा गणेश कुमार, भैरव, मूलकुमारी र 365 जना कन्याको सामूहिक कुमारी पूजा गरिएको छ। ज्योतिषीले निकालेको साइतमा शनिबार गणेश कुमार, भैरव, मूलकुमारी सहित असनका मानन्धर, तुलाधर, प्रधानाङ्ग कर्मचार्य लगायत नेवार समुदायका 365 जना कन्याहरूको सामूहिक पूजा गरिएको हो। कुमारी पूजा गर्नाले देशमा अनिकाल र रोगव्याधि नलागी शान्ति छाउने जनविश्वास रहिआएको छ।
पूजा यो चाहिँ नि सालिन्दा हुन्छ। 365 कुमारी अनि गणेश कुमार, भैरव, मूल कुमारी यिनी गर्दाखेरि 369। यो चाहिँ नि परापूर्वकालदेखि चलिआएको। यो चाहिँ नि कुनै देशमा नराम्रो कुनै चाहिँ नि खराब रोग व्याधि आयो भने यसले शान्त हुन्छ, बुझ्नु भएन? यो पूजा गर्दाखेरि। त्यस कारणले अहिले हाम्रो टोल सबै मिलेर पूजा चलेको यो।
एकदम साक्षात देवी हो। या देशमा अनिकाल के भयो भने यो पूजा गऱ्यो भने पानी पर्छ, सकाल हुन्छ। अहिले पनि हाम्रो नेताहरू धेरै, अब के भन्ने, नेताहरूको नामै लिनु हुँदैन, उनीहरूले चाहिँ देश बिगारेको छ। अब यो भगवान्ले उनीहरूलाई सद्बुद्धि देऊन्।
कुमारी पूजामा स्थानीयका साथै काठमाडौँका विभिन्न स्थानबाट आएका श्रद्धालुहरूको सहभागिता रहेको थियो।
भारतको मेघालयमा 4 जना नेपालीको घाँटी रेटेर हत्या भएको छ। मेघालयको कोइला खानीमा काम गर्न गएका 4 जना मजदुरको हत्या भएको हो। शवको अवस्था हेर्दा उनीहरूलाई पहिला बाँधेर त्यसपछि धारिलो हतियार प्रयोग गरी हत्या गरे जस्तो देखिएको छ। मेघालयको राजधानी सिलोङबाट 130 किलोमिटर टाढा सो घटना भएको हो। मृतक धरान र भोजपुरबाट काम गर्न गएको बुझिए पनि सबैको परिचय खुलेको छैन। मृतकमध्ये एकजना 23 वर्षीय रवि राई भएको स्थानीय प्रशासनले पुष्टि गरेको छ। प्रहरीको विशेष अनुसन्धान टोलीले घटनाको अनुसन्धान सुरु गरेको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका स्वास्थ्य केन्द्रहरूमा पछिल्लो समय सेवाग्राहीहरूको चाप बढ्न थालेको छ। सामान्य बहिरङ्ग चेकजाँच र विशेष गरी गर्भवती महिलाहरूको चेकजाँचको संख्या बढ्न थालेको हो। केही वर्ष अघिसम्म गाउँघरमै सुत्केरी गराउने परम्परा रहे पनि आजभोलि अधिकांश महिलाहरूको बर्थिङ सेन्टरमै सुत्केरी हुने गरेको हो।
अहिले यहाँ गाउँघरको सबै सुत्केरी डेलिभरी हुने महिलाहरू चाहिँ गाउँघरमा घरमा बसेर डेलिभरी गर्दैन। एकदम सबभन्दा पहिला त हस्पिटलमै आउँछन्।
स्वास्थ्य केन्द्रमा ल्याब सेवा भएका कारण गर्भवती महिलाले चेकजाँचकै दिनबाट निरन्तर रूपमा स्वास्थ्य केन्द्रको सम्पर्कमा रहन्छन् अनि यही आएर सन्तान जन्माउँछन्। स्वास्थ्य केन्द्रबाट प्रवाह गरिएको सेवाप्रति यहाँका बिरामीहरू र उनका आफन्त पनि खुसी देखिएका छन्।
यहाँ राम्रो छ नि महसुसको, यहाँ सबै ठिकै छ। आउने बेलामा अनि व्यवस्था पनि छ। घरदेखि यहाँ अलिक धेरै राम्रो छ हाम्रो आउन डेलिभरीको लागि, अरू केहीको लागि। अनि के यस्तो प्रब्लम पनि छ, त्यो पनि यहाँ छ। औषधि पनि के पनि चाहियो भने यहाँ अलि राम्रो हुन्छ।
शुद्धोधन गाउँपालिकाले आफ्नो 8वटा सबै वडामा एम्बुलेन्स सञ्चालनको व्यवस्था मिलाएको छ, जसको कारण पनि सुत्केरी हुन गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामा पुग्न सहज भएको छ। पहिला पहिला सुत्केरी गराउन जिल्ला अस्पताल जानुपर्ने बाध्यता अब हटेको छ। लवनी स्थित बर्थिङ सेन्टरमा मात्रै मासिक 100 बढी महिलाहरू सुत्केरी हुँदै आएका छन्। यसका साथै पतरिया र पालिकाको अन्य बर्थिङ सेन्टरमा पनि गर्भवती महिलाहरूको चाप बढ्दो छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई नेपाल विद्यार्थी संघ काभ्रे पलाञ्चोकले सम्मान गरेको छ। बनेपामा कार्यक्रम गरेर नेवी संघ काभ्रेले उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गरिएको हो। नेवी संघले जिल्लामा सर्वोत्कृष्ट नतिजा 4 CGPA ल्याउने बनेपा स्थित लिङ्कन इन्टरनेसनल स्कुलका छात्र स्मृति श्रेष्ठ लगायतलाई सम्मान गरेको हो। सामुदायिकतर्फ उत्कृष्ट 3.86 CGPA ल्याउने भालेश्वर माध्यमिक विद्यालय पनौतीकी अबिना कार्की पनि सम्मानित भएका छन्। कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, बागमती प्रदेशका पूर्व मन्त्री समेत रहेका नेपाली कंग्रेस काभ्रेका सभापति तीर्थ लामा, नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पा विद्यार्थीहरूलाई विदेश मोह त्यागेर देशमै केही गर्ने सोच बनाउन आग्रह गरे। पाँचथरको कुम्मायक गाउँपालिका 5 नम्बर वडा कार्यालयले उत्कृष्ट अङ्क ल्याउने 15 जना विद्यार्थीहरूलाई पुरस्कृत गरेको छ। महेन्द्रद्वय माविमा एक कार्यक्रमको आयोजना गरी कक्षा 5, 8 र 10मा 3 GPA ल्याएर उत्तीर्ण हुने 15 जना विद्यार्थीहरूलाई नगद पुरस्कार सहित सम्मान गरेको हो। ओडाले महेन्द्र द्वयकी छात्रा नुमा चेम्जोङलाई सबैभन्दा बढी नगद 50,000 रुपैयाँ सहित पुरस्कृत गरेको छ। उनले एसईई परीक्षामा 3.14 GPA ल्याउँदै उत्तीर्ण भएकी थिइन्। शैक्षिक गुणस्तर सुधारको क्षेत्रमा ओडाले निरन्तर प्रयास गर्दै आएको भन्दै आगामी वर्षमा यो कार्यलाई निरन्तरता दिने जनाएको छ। ओडाले विनियोजन गरेको 1,20,000 मध्ये अतिरिक्त क्रियाकलापमा 26,000 र उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी सम्मान कार्यक्रममा 94,000 खर्च भएको घिमिरेको भनाइ छ। यसअघि पनि ओडाले 5वटा विद्यालयका 265 जना विद्यार्थीहरूलाई स्कुल पोसाक वितरण गरेको थियो। झापाको बिर्तामोड बसपार्कको जग्गा किनबेचमा बाधा उत्पन्न भएको छ। बसपार्कको 51 बिघा जग्गालाई समेत जोडेर सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा हुन नसक्ने फैसला गरेसँगै जग्गा कारोबारमा दुविधा उत्पन्न भएको हो।
मालपोत कार्यालय भद्रपुर झापालाई बिर्तामोड बसपार्कको जग्गाको कारोबार गर्न दुविधा उत्पन्न भएको छ। सर्वोच्चको फैसला आएदेखि बस पार्कको 51 बिघा जग्गाको कारोबार हुने वा नहुने सम्बन्धमा दुविधा भएको भन्दै मालपोत कार्यालयले आवश्यक निर्देशनको माग गर्दै भूमि व्यवस्था तथा अभिलेख विभागमा पत्राचार गरेको छ।
51 बिघाको जग्गाको हकमा मालपोत कार्यालयले त्यो जग्गा रोक्का गरेको होइन। सम्मानित सर्वोच्च अदालतको फैसलाभन्दा अगाडि वास्तवमा किनबेच दृष्टिबन्ध भइ नै राखेको अवस्था हो र सम्मानित अदालतकोबाट जो फैसला भयो त्यसमा चाहिँ हामीले दुविधा भएकोले चाहिँ यसमा चाहिँ हामीले विभागीय निर्देशन अहिले माग गरेको अवस्था छ।
सर्वोच्चले गत वैशाख 31 गते गिरिबन्धु टी स्टेटको 343 बिघा 19 कट्टा 12 धुर जग्गा सट्टापट्टा हुन नसक्ने फैसला सुनाएको थियो। 2065 सालमा बिक्री वितरण भइसकेको बिर्तामोड बस पार्कको 51 बिघा जग्गालाई समेत फैसलामा जोडेको थियो। सर्वोच्चको फैसलाले बस पार्कको 1153 कित्ता रोक्का भएको छ। फैसलापछि आत्तिएका अर्जुन धारा 11 र बिर्तामोड 5 स्थित बिर्तामोड बस पार्कका जग्गा धनी र अन्य सरकारवालासँग सभामुख देवराज घिमिरेले छलफल गरेका छन्।
पहिलो समस्या 51 बिघाको समस्या भनेको पहिला पनि मुद्दा पऱ्यो कि त्यो मुद्दा खारेज भएर किनबेच गर्न पाउँछौँ भनेर तात्कालीन ऐन कानुनको अधीनमा रहेर विधिसम्म ढङ्गबाट सरकारको रोबरमा मात्रै होइन, सरकारले अनुमति दिएर सरकारी तौरबाट किनबेचहरू भएपछि अहिलेको फैसलाले अलिकति समस्या ल्याएको छ। यो समस्या अहिले अरूले भने जस्तै मुख्य गरिकन माथिबाटै टुङ्ग्याउनुपर्छ, तर जनताको सुरक्षा हुनुपर्छ र छिटोभन्दा छिटो हुनुपर्छ।
प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बस पार्कको जग्गा यदि सरकारीकरण गरिने भए त्यहाँका जग्गा धनीलाई राज्यले क्षतिपूर्ति दिनुपर्ने बताए।
जग्गा धनी र करिब 500 घरधनीहरूलाई अपूरणीय क्षति भएको छ। यो यसमा कोही अहिलेसम्म कसैले पनि त्यो राज्यको हुनुपर्छ, तपाईँहरूको चाहिँ राष्ट्रियकरण हुनुपर्छ, कोही कसैको मुखबाट मैले सुनेको छैन। सबैको तपाईँहरूप्रति सदाशयता नै देखिन्छ। मलाई त्यति बेला जुन सर्वोच्चको फैसला आयो त्यसपछि राष्ट्रियका केही मिडियाका साथीहरूले अब तपाईँले त्यो सरकारको नाममा ल्याउनु प्रयास कहिले सुरु गर्नुहुन्छ भनेर पनि मलाई टेलिफोनहरू आए। मैले त्यस्ता कुरा अहिले चाहिँ कुनै पनि त्यो कल हुँदैन भन्ने हिसाबले कुरो राखेको थिएँ।
अर्जुन धाराका नगर प्रमुख बलदेव सिंह गोमदेनले सर्वोच्चको फैसलापछि बस पार्कका नागरिकहरू दुखी भएको भन्दै सुरक्षा प्रदान गर्न आफू प्रतिबद्ध रहेको बताए।
यहाँको नगरवासी बस पार्कको 51 बिघामा बस्ने वासीहरूलाई चाहिँ आतङ्क फैलाउने, तिमीहरूको भोलि राज्यले जफत गर्छ, तिमीहरू भाडा नतिर, विदेशमा बसेर आफ्नो परिवार छोडेर दुई पैसा लगानी गरेर स्थापित गरेको त्यो भाडा नतिर, भोलि राज्यले जफत गर्छ भनेर यस्तो हल्ला फिजाइदिने। बिसो रोपनी जग्गा गाउँमा 1.5 बिघा 2 बिघा जग्गा यसो किन जोत्नु, यसो भाडा लाएर खाउँ भनेर त्यहाँ बनाउनेहरूलाई चाहिँ आतङ्क फैलाएको छ। यस्तो आतङ्क फैलाउने व्यक्तित्वहरूलाई कानुनको कटघरामा पनि ल्याउनुपर्छ।
गिरिबन्धुको बारेमा सर्वोच्चले उत्पन्न गराएको अन्यलता र आफूहरूलाई परेको समस्यालाई लिएर उनीहरू सङ्घर्ष समिति गठन गरी आन्दोलित भएका छन्।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ खन्ने काम जारी छ। सुरुङ मार्गको बाहिरी काम वर्षाले रोकिए पनि भित्र सुरुङ खन्ने काम भने धमाधम भइरहेको सडक आयोजनाले जनाएको छ। आयोजनाका अनुसार भिरको भित्ताका बाहिरी काम वर्षाले प्रभावित भए पनि भित्री भागमा काम भइरहेको छ। करिब 1100 मिटरको यो सुरुङ सुरु सिद्धबाबा मन्दिर परिसर र निकास हेडवर्क्स दुवैतिर भित्री भागमा काम भइरहेको हो। हालसम्म करिब 300 मिटर सुरुङ खनिएको बताइएको छ। यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ निर्माण थालिएको हो। यो मुख्य सुरुङको लम्बाइ 1126 मिटर छ। यो योजना अन्तर्गत बुटवलतर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर दुई लेनमा सडक सुधारको काम पनि गरिनेछ। यस खण्डको 4 किलोमिटर पहिरो आउने क्षेत्रभित्र पर्दछ। सिद्धबाबा मन्दिर नजिकैबाट सुरुङ छेलेर पाल्पातर्फ तिनाउ जलविद्युत छेउमा निस्कन मिल्ने यसको निर्माण गरिएको हो। सुरुङको बीचबीचमा आपतकालीन द्वारका रूपमा 3वटा क्रस प्यासेज निर्माण भइरहेको छ। यो खण्ड भएर सानो ठुला सहित औसतमा दैनिक करिब 5000 सवारी ओहोर दोहोर गर्छन्। आगामी 8 जेठमा उक्त सुरुङबाट औपचारिक रूपमा सवारी साधन चलाउन मिल्ने गरी काम भइरहेको छ। सडकको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा लिएको हो। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। साताको पहिलो कारोबार दिन आज 1000 रुपैयाँले बढ्दै सुनको मूल्यले हालसम्मकै उच्च रेकर्ड बनाएको हो। आज छापावाला सुनको मूल्य प्रति तोला 1,45,400 रुपैयाँ र तेजाबी सुनको मूल्य प्रति तोला 1,44,700 रुपैयाँ कायम भएको छ। यसअघि सुनको मूल्य प्रति तोला 1,45,000 रुपैयाँसम्म पुगेको थियो। गत सातादेखि नै सुनको मूल्य निरन्तर उकालो लागेको हो। सुनको मूल्यलाई पछ्याउँदै चाँदीको मूल्य पनि निरन्तर उकालो लागेको छ। आज चाँदी 20 रुपैयाँले बढ्दै प्रति तोला 1890 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको विषयलाई सामान्य रूपमा लिन नहुने बताएका छन्। शनिबार काठमाडौँमा सहकारी विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष केसीले गठबन्धनहरू फेरिरहे पनि सबै राजनैतिक दल र सरकारमा जाने नेतृत्वले सहकारीमा रकम हिनामिना गर्नेहरूलाई कानून अनुसार कारवाही गर्नुपर्ने बताएका हुन्। उनले नागरिकले आधा पेट खाएर जम्मा गरेको रकम जसरी पनि फिर्ता गराउनु पर्ने उल्लेख गरे।
गठबन्धनहरू फेरिरहेका छन्। यो सहकारीको रकम जुन ठुलो पैमानामा हिनामिना भएको छ, लाखौँ नेपालीहरूको बिचल्ली भएको छ, यो चान्चुन विषय होइन। यसलाई हामीले अन्तर्क्रिया कार्यक्रम गरेर र नेपाली जनताहरूको बिचमा यो सन्देश लानुपर्छ र स्वयं जनताहरूले नै दबाब नदिइकन, पार्टीहरूले नै दबाब नदिइकन नेपाली जनताले खाई नखाई बचाएको जोगाएको जुन एउटा सहकारी पैसा हो, नेपाली जनताको पसिनो, केही सीमित टाँटाबाठाहरूले हिनामिना गरेका छन्।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सहकारी प्रणालीमा देखा परेको समस्या वित्तीय एकाधिकार पुँजीवादको उपज भएको टिप्पणी गरे। उनले सहकारीका समस्या समाधान गर्नका लागि आर्थिक राजनैतिक क्षेत्रमा निर्मम ढंगले सुधार गर्न जरुरी रहेको बताए।
त्यो एकाधिकार दलाल पुँजीवादले, वित्तीय एकाधिकार दलाल पुँजीवादले यो सहकारी प्रणालीलाई पनि विकृत रूपमा त्यो रूपले प्रयोग गर्न थाल्यो र त्यो प्रणाली अन्तर्गत चाहिँ नेपालका सहकारीहरू त्यो प्रणाली अन्तर्गत फस्दै गयो र पर्दै गएर चाहिँ नेपालको वित्तीय एकाधिकार पुँजीवादले ब्याङ्किङ पुँजीदेखि लिएर राष्ट्र ब्याङ्कको नीतिहरूको कुरा गरौँ, कतिपय वित्तीय संस्थाहरूको नीतिहरूको कुरा गरौँ, त्यसबाट बिस्तारै बिस्तारै कता गयो त भन्दाखेरि चाहिँ वित्तीय एकाधिकार पुँजीवादको एउटा संयन्त्रको रूपमा अब जनतामा रहेका पुँजीको सञ्चालन परिचालन त्यही ढङ्गले गर्ने, वित्तीय एकाधिकारी पुँजीपतिहरूले त्यही रूपले लगानी गर्ने, ब्याज खाने अस्त्रको रूपमा, ब्याज खाने माध्यमको रूपमा चाहिँ एउटा चाहिँ परिणत हुँदै गएछ।
नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान संशोधन पश्चगमनलाई नभई अग्रगमनको लागि हुने भएको बताए। उनले सहकारीका ठग जगाउनको लागि राज्य सत्ताको दुरुपयोग गरिएको आरोप लगाए।
संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो।
नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपाललाई एकाधिकार पुँजीवादको खेल मैदान बनाउने काममा नेपालका ठूला राजनैतिक दलका ठूला नेता आफै लागेको आरोप लगाए। सहकारीमा भएको ठगी नेपाली राजनीतिको विकृति र चरम सत्ता स्वार्थसँग जोडिएको उनको भनाइ छ।
देशलाई 2 खर्बभन्दा बढी सहकारी ठगीमा लगेर सहकारीले जुन श्रमिक जनता किसान जनता सानो सानो पुँजी एकत्रित गरेर ठुलो ठुलो कारोबार गर्न सक्ने बनाउने जनतालाई उत्पादन वृद्धि गर्ने भन्ने जुन परिकल्पना गरेको थियो त्यसलाई धराशायी गरेर देशलाई एकाधिकार पुँजीवादको खेलौना बनाउने काममा उहाँहरू लाग्नुभएको हो कि नलागे भए किन कारवाही नगरेको? म पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, म मेरै पार्टीको अध्यक्ष केपी ओलीजीलाई पनि सोध्न चाहन्छु।
नेता रावलले एमसीसीमा अनुदान लिएपछि गत 6 महिना यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूला ठूला सैनिक जहाज आएको दावी समेत गरे। अबको पालो कृषि खबर। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा कृषि पेसालाई सम्मान गर्ने वातावरण बन्दै गएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले कृषकहरू सरकारी कार्यालयमा जाँदा पहिला नाक खुम्च्याउने गरे पनि अहिले सम्मान दिने क्रम सुरु हुनु खुसीको विषय भएको बताएका हुन्। उनले विदेशबाट फर्किएर कृषि पेसामा काम गरिरहँदा कृषकहरू पनि उत्साहित रहेको आफूले पाएको बताए। गभर्नर अधिकारीले खाद्यजन्य कृषिजन्य वस्तुहरू ठूलो मात्रामा आयात भइरहेको भन्दै नेपाल स्वयं आत्मनिर्भर बन्नुपर्नेमा जोड दिए।
छुट्टै खालको रेस्पेक्ट गर्ने माहौल बन्दै गएको छ। त्यो चेन्ज चाहिँ हामी पाउँछौँ। पहिले पहिले अलिकति नाक खुम्च्याउँछे, कमजोर त्यस्तो खालको काम गर्नेलाई भने अहिले सम्मान गर्ने वातावरण बन्दै गएको छ। हामीले ठुलो मात्रामा यति हुँदा हुँदै पनि यो खाद्यजन्य कृषिजन्य वस्तुहरू आयात गरिरहेछौँ। त्यसको फिगर चाहिँ अहिले म नभनौँ, खरबौँमा छ। त्यसलाई सब्सटिट्युट गर्ने हाम्रो जिम्मेवारी हो। र यो पहलमा जसरी चाहिँ मासुजन्य दुधजन्य पदार्थमा हामी आत्मनिर्भर भयौँ, त्यसलाई निरन्तरता दिँदै हामी जानु छ र त्यस्तो निरन्तरता दिनलाई यस्तो खालको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुनेछ।
गभर्नर अधिकारीले राष्ट्र बैंक माध्यम भएर दिइरहेको ब्याज अनुदान कार्यक्रममा अहिले 1,26,000 ऋणी बनेको जानकारी दिए।
सहुलियतपूर्ण कर्जबाट गरिएको पशुपालन, दुध उत्पादन र
त्यसमध्ये 75,000 ऋणी महिला रहेको उल्लेख गर्दै उनले महिलाले मात्रै उक्त कार्यक्रम अन्तर्गत प्रयोग गरेको ऋण 43 अर्ब भएको बताए। गभर्नर अधिकारीले 2079 असोजदेखि यता अनुदान नदिएको पनि स्पष्ट पारे।
रहेका देशैभरिका चाहिँ नि साना किसान र।
उनले युवाहरूले देश छोडे भन्ने चिन्ता गर्नुभन्दा पहिला स्वदेशमै बस्ने वातावरण बनाउन लाग्नुपर्नेमा जोड पनि दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। लगातारको वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी 15 जनाको मृत्यु, उद्धार तथा राहतमा खटिन प्रधानमन्त्री दाहालको निर्देशन। सप्तकोशी नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजका सबै ढोका खोलियो। महाकाली र नारायणीमा पनि बहाव बढ्यो। तत्काल पदबाट राजीनामा दिन प्रधानमन्त्री दाहाललाई एमालेको आग्रह। नयाँ सरकार बनाउन ढिलाइ गर्न नहुने निष्कर्ष।
राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो।
काठमाडौँमा ऐतिहासिक श्री जगन्नाथ रथयात्रा महोत्सव मनाइँदै वीरगञ्जमा प्रसिद्ध गहवा माईको रथयात्रा जारी। अबको पालो खास खास खबर। तनहुमा पहिरोमा बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। शनिबार दिउँसो शुक्ला गण्डकी नगरपालिका 7 काउरीमा हिरा नेपाली र सुनमाया कुमारको घरमा खसेको पहिरोमा 3 जना बेपत्ता भएका थिए। प्रहरीका अनुसार एकजनाको शव शनिबार नै फेला परेको थियो भने आज बिहान थप 2 जनाको शव फेला परेको हो। पहिरोमा परेर ज्यान गुमाउनेमा 40 वर्षीय हिरा नेपाली, 37 वर्षीय अनिसा बास्तोला र 65 वर्षीय श्याम भण्डारी रहेका छन्। लगातारको वर्षापछि मेलम्ची खोलामा आएको बाढीको कारण सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित चनौटे बजारमा रहेको बेली ब्रिज बगाउने खतरा रहेको छ। बाढीले बेली ब्रिज रहेको भूभाग कटान गरिरहेको छ। रातो पुल बगाएको 7 महिनापछि सञ्चालनमा आएको बेली ब्रिज जोगाउने प्रयास भने भइरहेको छ। नारायणी नदीमा आएको बाढीले नारायणगढ नगरवन जोड्ने झोलुङ्गे पुल बगाएको छ। पुलका दुवैतर्फका पिल्लरहरू भत्काउँदा पुल समेत बगेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। नारायणी नदीको दुई भङ्गालोको बीचमा रहेको नगरवनमा आन्तरिक पर्यटकहरू घुम्न जाने गर्दथे। पहिरोले बागलुङ नगरपालिका 6मा पञ्चकोट प्रहरी चौकीमा क्षति पुगेको छ। सर्वसिद्धिधाम पञ्चकोट जाने बाटोमा बनाइएको सिँढी र पर्खाल भत्किँदा प्रहरी रहेको भवनमा क्षति भएको हो। मानवीय क्षति नभए पनि चारकोटे भवन पूर्ण रूपमा क्षति भएको छ। भवन भत्किएपछि त्यहाँ रहेका सुरक्षाकर्मीलाई अन्यन्त्र सार्ने तयारी भइरहेको छ। अबको पालो एभिन्यू एट मौसम। हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू तथा मध्य प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:14 भयो भने सूर्यास्त 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।